म तपाईँलाई एउटा प्रश्न सोध्छु अनि त्यसपछि हामी आजको वचनको खण्डलाई हेर्नेछौँ है। हामी सानो हुर्केदेखि अलिकति जान्ने बुझ्ने भएपछि हामीले कतिवटा प्रतिज्ञा गर्छौँ होइन, कि हामीले सबै गरेका प्रतिज्ञा पुरा गरेका छौँ त है? अब कसैले अब फर इक्जाम्पलको लागि नेपालबाट मोबाइल पठाइदिएन, आइफोन हुन्छ अस्ट्रेलिया बसेको मान्छेलाई होइन, हुन्छ त भनिन्छ होइन। अनि कति अथवा धेरै कुराहरू छन्, एउटा सक्सेस तपाईँलाई मैले उदाहरण मात्रै दिएको हो। अनि के ती सबै कुराहरू हामीले जुन प्रतिज्ञा गर्छौँ अनि हामीले के सबै पुरा गर्छौँ त, अनि के गरेका छौँ त है। कहिलेकाहीँ के हुन्छ त भन्दा कहिलेकाहीँ हामीलाई समयको अभाव हुन्छ अनि हामीलाई ती प्रतिज्ञाहरू पुरा गर्न सक्दैनौँ है। हुन्छ म आउँछु ल, कसैले बर्थडेमा बोलाउँछ, हुन्छ म आउँछु भने अनि अरू कामहरूमा आफ्नो व्यस्ततामा भएपछि हामी जान सकिन्न अनि हाम्रा ती प्रतिज्ञाहरू पुरा गर्न सकिन्न। अनि कहिलेकाहीँ चाहिँ हामीसँग अनि आर्थिक अभाव हुन्छ, अनि पैसाको अभावले गर्दा पनि कोही मान्छेले केही उपहारहरू माग्नुभयो भने पनि हामीले हुन्छ त अब मुखको अगाडि भनिन्छ, तर पनि कहिलेकाहीँ त्यो नदिन सकेका होला। अनि कहिलेकाहीँ के हुन्छ त भन्दा सुरुमा अनि मान्छे अनि स्वभावले पापी, सुरुमा चाहिँ मान्छे एकदम मन परायो हुन्छ, पछि बिस्तारै केही समय बित्दै गएपछि अनि मन पर्न छोड्छ। अनि कहिलेकाहीँ त्यस्तो कारणले पनि हामीले ती प्रतिज्ञाहरू पुरा नगरेका होला है। हामी मान्छे हौँ अनि हामीमा कमजोरीहरू छन् अनि सबै प्रतिज्ञाहरू हामी मान्छेले पुरा गर्न सक्दैनौँ। तपाईँलाई याद गर्नुभयो भने आजभन्दा दुईवटा अगाडिका वचनहरूमा मैले अनि परमेश्वरको प्रतिज्ञाको बारेमा तपाईँहरूसँग वचन बाँडेको थिएँ र आज चाहिँ यो प्रतिज्ञाको अन्तिम वचन हो र आजको वचन हामी हेर्नेछौँ। अनि परमेश्वरले अनि ती आफ्ना प्रतिज्ञाहरू कसरी पुरा गर्नुहुन्छ भनेर आज हामी आजको बिहानी अनि परमेश्वरको वचन हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु म तपाईँलाई धन्यवाद भन्दछु अनि तपाईँ कति महान हुनुहुन्छ हे परमेश्वर। तपाईँको वचनको ज्योति अनि प्रकाश हामीमाथि छर्नुहोस् पिता परमेश्वर। म प्रार्थना गर्दछु प्रभुजी, अनि तपाईँको वचनले हामीलाई भर्नुहोस्, तपाईँको उपस्थितिले भर्नुहोस्, ताकि प्रभु हामी आजको वचनलाई प्रभु हामीले नजिकबाट प्रभु तपाईँलाई चिन्न सकौँ अनि तपाईँलाई देख्न सकौँ अनि तपाईँको प्रकाशलाई अनुभव गर्न सकौँ। पवित्र आत्मा परमेश्वर हामीलाई आशिष दिनुहोस्। बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभु तपाईँको नाउँमा, आमेन। आउनुहोस् हामी आज परमेश्वरले अनि हाम्रा आफ्ना अनि प्रतिज्ञाहरू कसरी पुरा गर्नुहुन्छ भनेर अनि हामीले अनि हिब्रूको पुस्तकबाट हेर्नेछौँ। तपाईँले आफ्नोसँग भएको धर्मशास्त्र फर्काउन सक्नुहुन्छ, हामीले गिरी भाइले अगाडि पनि राखिदिनुहुन्छ होला। अनि हिब्रू 6 अध्यायको 13देखि 20 पदसम्मबाट अनि हामीले अनि हेर्नेछौँ है। सबैजनाले अनि बाइबल पाउनुभयो भने हामी हिब्रू 6 अध्यायको 13देखि अनि 20 पदलाई हेर्नेछौँ। अनि 13 पदमा यसरी लेखिएको छ, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठूला अरू कुनै नभएकोले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो। आमेन। हामीलाई थाहा छ अनि तपाईँहरूले पनि अनुभव गर्नुभयो होला। अनि सानो सानोमा चाहिँ अनि हामीलाई साथीभाइलाई केही भन्छौँ अनि साथीभाइले चाहिँ विश्वास नगरेपछि हामी के गर्छौँ भन्दा कहिले महाकसम भन्ने चलन हुन्छ होइन, कहिले चाहिँ विद्या कसम भन्ने चलन हुन्छ। त्यो कसमहरू खाइन्छ हामीले। किन खाइन्छ त भन्दा हामीले त्यो सोच्छौँ कि त्यो कुरा हाम्रो निम्ति सबैभन्दा उच्च कुरा हो है, त्यो सबभन्दा उच्च स्थानमा छौँ, त्यसकारण ती कुराहरूको चाहिँ हामीले कसम खाने गर्छौँ है। त्यो विश्वास मान्छेले गर्दैन भनेर अहिले त गड स्वेयर भनेर समथिङ इङ्ग्लिसमा अझै कस्तो शब्दहरू आएका छन् होइन। त्यो कसम खाने हामी मानिसहरूको अनि चलन हुन्छ। तर परमेश्वरले जुन आफ्नो हामीहरूको निम्ति जुन प्रतिज्ञाहरू गर्नुभयो ती प्रतिज्ञाहरू हामी थुप्रै थिए। हामीले 7000 भन्दा बढी हामी गएको वचन खण्डमा हामी हेरेका थियौँ। हामीलाई अनन्त जीवन दिने प्रतिज्ञा, हामीलाई पापबाट छुटकारा दिने प्रतिज्ञा है, हामीलाई चाहिँ अनि मुक्ति दिने प्रतिज्ञाहरू, अनि हामीलाई त्यो अनन्त अनन्त जीवनमा लाने प्रतिज्ञा जुन परमेश्वरले अनि ती दुष्ट अनि अन्धकारका शक्तिहरूमाथि विजय हुने दिने प्रतिज्ञाहरू छ नि, ती कसरी परमेश्वरले पुरा गर्नुहुँदो रहेछ त भन्दा चाहिँ उहाँले आफ्नै नाउँमा शपथ खाएर, उहाँले आफ्नै नाउँमा शपथ खाएर परमेश्वरले पुरा गर्नुहुन्छ। आजको खण्डले हामीलाई त्यही नै बताउँदछ। किनभने उहाँले कसको कसम खाने? स्वर्गको खाने कि पृथ्वीको खाने कि पृथ्वीमा भएका चिजको खाने कि? किनकि सबै कुराहरू त परमेश्वरले सृष्टि गरेको कुरा हुन् र उहाँ सबैभन्दा उच्च परमेश्वर हुनुहुन्छ, सबैभन्दा महान परमेश्वर हुनुहुन्छ, सबैभन्दा सर्वोत्कृष्ट परमेश्वर हुनुहुन्छ। त्यसकारण जुन जुन प्रतिज्ञाहरू परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ ती परमेश्वरले आफ्नै शपथ खाएर के गर्नुहुन्छ?
पुरा गर्नुहुन्छ। आमेन। त्यसकारण परमेश्वरको प्रतिज्ञाहरू हामी अघिल्लो पटक पनि हेरेका थियौँ। परमेश्वरले इजरायलीहरूको निम्ति जुन जुन प्रतिज्ञाहरू गर्नुभयो त्यो एउटा पनि त्यो पुरा, सबै पुरा भए, एउटा पनि पुरा नभएको कुनै छैन भनेर हामी वचन खण्डहरू हेरेका थियौँ। किनकि परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ ती पुरा हुँदछन् र अनि ती प्रतिज्ञा चाहिँ परमेश्वरले आफ्नै नाउँको शपथ खाएर अनि गर्नुहुन्छ भनेर यहाँ लेखिएको छ। 14 पदमा हेरौँ, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। आमेन। परमेश्वरले चाहिँ अब्राहमलाई जुन प्रतिज्ञा गर्नुभएको थियो, हामी चाहिँ उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदलाई चाहिँ यहाँ उदाहरणको रूपमा दिएको छ, अब्राहमको निम्ति उदाहरणको निम्ति दिएको छ। त्यहाँ चाहिँ उत्पत्ति 12 को 1 देखि 3 तपाईँले पढ्नुभयो भने परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। अनि परमेश्वरले अब्राहमलाई बोलाएर चाहिँ के भन्नुहुन्छ त भन्दा, हामी त्यो खण्डलाई पढौँ न, हामी सबै जानेका पनि छौँ अनि हामीले सुनिराखेको अनि वचन खण्ड पनि हो। परमेश्वरले यसो भन्नुहुन्छ यहाँ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देशमा तँलाई दिनेछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। किनकि परमेश्वरले जुन प्रतिज्ञा अब्राहमको निम्ति गर्नुभएको थियो, आफ्नै नाउँको शपथ खाएर ती पुरा भएको हामी पाउँदछौँ। तपाईँहरूलाई थाहा छ, हामी धेरै जसो लामो समय अनि हामी विश्वासीहरू छौँ। परमेश्वरले जब अब्राहमलाई बोलाउनुहुन्छ त्यतिखेर यो अब्राहम 75 वर्षको थियो है, उसका सन्तानहरू थिएन। अनि यस्तो अवस्थामा परमेश्वरले बोलाएर अनि अब्राहमलाई भन्नुहुन्छ, तँबाट मैले ठुलो जाति खडा गर्नेछु। अनि जब परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभयो अनि अब्राहम त्यसमा धैर्य धारण गरेर बसेको कुराहरू पाउँछ। अब्राहम 100 वर्षको हुँदाखेरि परमेश्वरले सन्तान दिएको कुराहरू हामी धर्मशास्त्रमा पाउँदछौँ। हेर्नुहोस् है, 25 वर्षसम्म चाहिँ अब्राहमले त्यहाँ के गरेको छ त, धैर्यता गरेको छ परमेश्वरको प्रतिज्ञा त्यो पुरा हुनको निम्ति। हेर्नुहोस् है, उसले चाहिँ जब ऊ 100 वर्षको हुन्छ अनि सारा 90 वर्षको हुँदछ, परमेश्वरले उनीहरूलाई सन्तानको आशिष दिएको कुराहरू हामी वचन खण्डमा पाउँदछौँ। त्यसकारण परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ ती प्रतिज्ञाहरू पुरा हुँदछन् भनेर आज यहाँ लेखेको हामी पाउँदछौँ। हेर्नुहोस् है, अब यहाँनिर अझ फोकस के गरेको छ त भन्दा चाहिँ अनि म निश्चय नै भने परमेश्वरले निश्चय नै भन्दै हुनुहुन्छ निश्चित रूपमा। तपाईँलाई म भनेको थाहा छ? परमेश्वरको नाम के हो? हामीले हेऱ्यौँ भने धेरै वर्ष अगाडि परमेश्वरको एउटा दासले चाहिँ हिम्मत गरेको थियो अनि परमेश्वर तपाईँको नाम के हो भनेर सोध्नलाई त्यो चाहिँ मोसा हो। तपाईँले समय भयो भने प्रस्थान 3 अध्याय पढ्नुहोस्। त्यहाँ चाहिँ मोसालाई परमेश्वरले बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, तैँले मेरो यो जाति जो चाहिँ दासत्वमा छ, अब यिनलाई तैँले चाहिँ अब निकालेर तैँले चाहिँ दुध र मह बग्ने देशमा लानुपर्छ हेर मोसा। त्यसकारण तँ अब जा फारो राजा कहाँ जा र मेरो जातिहरूलाई चाहिँ अब छुटकाराको निम्ति अगुवाई गर भनेर परमेश्वरले जब मोसालाई भन्नुहुन्छ अनि मोसाले अनि परमेश्वरलाई सोध्छ, अनि म तिनीहरूको बिचमा गएर तपाईँ को हो भनेर सोधेँ भने मैले के भनौँ त परमेश्वर भनेर मोसाले परमेश्वरको नाम सोधेको हामी पाउँदछौँ। त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, I am who I am, म हुँ जो म हुँ है। त्यही भएर परमेश्वरको नाम चाहिँ म। अनि हामीले नेपालतिर पनि हामी यसो सोचौँ न, कोही मान्छे एकदम अलिक घमण्डी, अलिकति त्यो देखायो भने के सोच्छ, ओहो यो मान्छेमा कस्तो अहम भावना होला भन्ने चलन छ नि। त्यो म भनेको संस्कृतमा हामी सानोमा पढ्दा अहम गृहम गच्छामि, म घर जान्छु भनेर हामी पढ्थ्यौँ, संस्कृत पढ्नु पर्थ्यो स्कुलमा होइन। त्यो मपाइत्व चाहिँ अनि मानिसमा भएको त राम्रो होइन भनेर अरू मान्छेले हामी बुझ्छौँ नि। तर परमेश्वर म हुनुहुन्छ, त्यो सर्वश्रेष्ठ हुनुहुन्छ होइन। त्यो परमेश्वरको नाम चाहिँ के हो त भन्दा सबैभन्दा उच्च अनि पवित्र नाम चाहिँ के हो त म। त्यही भएर परमेश्वरले म हुँ, म हुँ जो म हुँ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसकारण परमेश्वरको अरू कुनै नाम छैन। अनि परमेश्वरले त्यही परमेश्वर, म परमेश्वरले अनि निश्चय नै मैले त्यो पुरा गर्नेछु भनेर यहाँ बाचा गरेको कुराहरू हामी यो ठाउँमा अनि यो खण्डमा हामी पाउँदछौँ। त्यसभन्दा अलिकति तलको खण्डमा हामी अझै हेर्नेछौँ। म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। हामी त्यो कुराहरू उत्पत्तिको पुस्तकबाट यहाँ लेखिएको थियो र हामी त्यो कुराहरू हेऱ्यौँ अनि हामी जान्दछौँ कि परमेश्वरले उसबाट चाहिँ अनि सन्तानहरू सारा पृथ्वीभरि फैलेर आज सारा संसारभरि छन् है। हिटलरले कति यहुदीहरूलाई मार्यो, तर पनि यहुदी उनीहरू कहिल्यै पनि नष्ट भएनन् है। उनीहरू सधैँ अनि खडा रहे अनि सधैँ उनीहरू चाहिँ सबै कुरामा अगाडि छन्, किनकि उनीहरूलाई परमेश्वरले आशिष दिनुभएको थियो है। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा अब्राहमका सन्तान हामी पनि हौँ। फेरि हेर्नुहोस्, यो हामीले यो यहुदी जातिलाई मात्र हामीले हेर्ने होइन। हामी तपाईँलाई म वचनको खण्डबाट यहाँ राख्दछु। अनि हामी सायद गलाती 3:7-9 पद, अनि त्यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनी नै अब्राहमका सन्तान हुन्। जो जसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्दछन् ती सबै को हुन् त भन्दा अब्राहमका सन्तान हुन्। र अनि अब्राहमका सन्तान हामी पनि अब्राहमका सन्तान हो, किनकि विश्वासद्वारा प्रभु येशू ख्रीष्टमा हामीले राखेको विश्वासद्वारा चाहिँ हामी के भएका छौँ त भन्दा अब्राहमका सन्तान भएका छौँ। अनि परमेश्वरले आफ्नो सन्तानलाई जुन जुन कुराहरूको प्रतिज्ञा गर्नुभएको छ ती सबै के हुँदछन् त म भन्ने परमेश्वरले आफ्नै नाममा शपथ खाएर सबै पुरा गर्नुहुन्छ। आमेन। आजको खण्डले हामीलाई त्यही कुरा सिकाउँदछ है। हामी यसभन्दा तल अलिकति हेरौँ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा के हुन्छ भन्दा, अनि कहिलेकाहीँ विश्वासीहरू बिचमा पनि हामीले कुरा गर्दा म सुनिरहेको हुन्छु, कहिलेकाहीँ के हुन्छ त भन्दा के परमेश्वरले मलाई दिनुभएको मुक्ति अनि परमेश्वरले मलाई दिनुभएको उद्धार जुन हामीलाई जुन अनन्त जीवन छ त्यसमा तपाईँले कुनै शङ्का गर्नुहुन्छ? किनकि मानिसहरूले हो नि मैले त यस्तो कुराहरू गरेको छु, सायद परमेश्वरले मबाट त्यो अनन्त जीवनलाई, त्यो मुक्तिलाई अनि त्यो उद्धारलाई मबाट लिएर त जानुहुन्छ कि भनेर मान्छेहरू अलिकति चिन्ता गरेको पनि हामी सुन्छौँ। विश्वासीहरू हामीले चिन्ता गर्नु पर्दैन, किनकि परमेश्वरले आफ्नै नाममा शपथ खाएर तपाईँ र मेरो निम्ति अनि त्यो उद्धार अनि त्यो मुक्ति अनि त्यो अनन्त जीवन दिनुभएको छ, त्यो प्रतिज्ञा गर्नुभएको छ, त्यो हामीबाट कसैले खोसेर लान सक्दैन। आमेन। किनकि त्यो परमेश्वरले दिनुभएको। मान्छेले प्रतिज्ञा गरेको कुराहरू कहिलेकाहीँ हामी हाम्रो दिमाग परिवर्तन होला, हामी परिवर्तन होला अनि ती कुरा नहुन सक्छन्, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरामा हामी दृढ साथ र हामी भरोसा गरेर हामी लाग्नु पर्दछ। ती सबै कुराहरू के हुँदछन् त भन्दा पुरा हुँदछन् भनेर हामीलाई वचनले हामीलाई यहाँ सिकाउँदछ। हामी अझै तलको खण्डमा हेर्नेछौँ। मानिसहरू आफूभन्दा ठुलाको नाममा शपथ खान्छन् र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ। हामीलाई थाहा छ, नेपालको प्रधानमन्त्रीलाई शपथ चाहिँ राष्ट्रपतिले खुवाउनुहुन्छ, आर्मीकोलाई त्यहाँभन्दा सिनियरले, किनकि आफूभन्दा ठुलो मान्छेले सानो मान्छेलाई, सानो पदमा भएको मान्छेलाई के गर्दछन् त भन्दा शपथ खुवाउने गर्दछन् है। अनि गरिन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। बदली हुन नसक्ने यी दुई कुराहरू परमेश्वर असत्य ठहरिनु असम्भव छ। यी दुईटा कुराहरू भन्नाले परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, एउटा परमेश्वरको प्रतिज्ञा र परमेश्वरले त्यो प्रतिज्ञामाथि खानुभएको शपथ, यिनी दुईटा कुराहरू कहिल्यै पनि परिवर्तन नहुने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण परमेश्वरको त्यो प्रतिज्ञामा हामी सधैँ ढुक्क भएर हामीले त्यही उहाँमा विश्वास गरेर हामी बस्नु पर्दछ भनेर हामीलाई यो खण्डले सिकाउँदछ। हेर्नुहोस् है। अनि अगाडिको खण्डमा हेर्दाखेरि अझै यसकारण हामी शरण लिनेहरू हाम्रा सामु राखिएको आशा प्राप्त गर्न ठूलो हौसला पाएका छौँ। आमेन। हाम्रो निम्ति जुन आशाहरू राखिएको छ, हेर्नुहोस् है, हाम्रो निम्ति जुन अनन्त जीवनको आशा, आशिषमय जीवनको आशा है, त्यसपछि मुक्तिको आशा, जुन आशाहरू हामीले राखेका छौँ तीमाथि हामी के त दृढ भरोसा राखेर हामी बस्नु जरुरी छ। अनि परमेश्वरले ती कुराहरूमा तपाईँलाई मलाई आशिष दिनुहुन्छ भन्ने कुरा हामी निश्चय हुनु चाहिँ एकदमै जरुरी हुँदछ। हामीले शङ्का गर्नु हुँदैन। हेर्नुहोस् है, अब्राहमको जीवनबाट हामीले धेरै वचनहरू हेरेका छौँ, हामीले त्यसको कुरालाई हामी धेरै भित्र जाने छैनौँ। तर अब्राहमले चाहिँ जुन विश्वासको साथ धैर्य धारण गरेको थियो त्यो कुरालाई तपाईँले मैले सम्झिनुपर्छ। किनकि उसले 25 वर्षसम्म त उसले आफ्नो सन्तानको निम्ति परमेश्वरको प्रतिज्ञा गरिसकेपछि उसले प्रतीक्षा गरेको थियो। आज तपाईँले मैले पनि कति कुराहरू परमेश्वरको सामु हामीले आफ्नो प्रार्थनाद्वारा राखेका होला, हाम्रा निवेदनहरूमा गरे होला, तर कहिलेकाहीँ हामी धैर्य धारण गर्नु पनि जरुरी छ। हामीले बाइबलमा मैले हेर्दै थिएँ अनि परमेश्वरको प्रतिज्ञाहरू कुन चाहिँ सबभन्दा छिटो पुरा भएछ अनि कुन चाहिँ सबभन्दा अलिक समय लागेछ भनेर मैले आज बिहान यहीँ चर्चमै आएर मैले हिजो वचन बनाउँदा हेरेको थिइनँ, आज बिहान मलाई याद आयो। अनि मैले यसो हेरेँ, हेर्दाखेरि त सबभन्दा छिटो छिटो पुरा भएको प्रतिज्ञा त क्रुसमा चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो एउटा जुन सँगै झुन्डिएको थियो उसलाई चाहिँ भन्दछ प्रभु येशू ख्रीष्टलाई, प्रभु तपाईँ आफ्नो राज्यमा जान मलाई पनि बोलाउनु न भन्दा अनि येशू ख्रीष्टले भन्नुहुन्छ तिमी त आजै नै मसँग हुनेछ, स्वर्गमा हुनेछ। आमेन। परमेश्वर उतिखेरै त्यो प्रतिज्ञा उसलाई उसको मुक्तिको प्रतिज्ञा, उद्धारको प्रतिज्ञा उतिखेरै पुरा भएको पनि हामी देख्दछौँ भने अनि उत्पत्ति 3:15 पदमा हामी हेर्ने भने येशू ख्रीष्ट हाम्रो निम्ति उद्धार मुक्ति दिनको निम्ति यो संसारमा आउने परमेश्वरको योजना र प्रतिज्ञा त्यहाँबाट सुरु भएको थियो। अनि कति लामो समयपछि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि तपाईँ मेरो निम्ति उद्धार अनि मुक्तिको निम्ति चाहिँ उहाँ क्रुसमा जानुभयो अनि आफ्नो त्यहाँ बलिदान गर्नुभयो, त्यहाँ हाम्रो निम्ति रगत बगाउनु भयो, त्यो रगतद्वारा हाम्रो पापहरू धोए अनि हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ। यो प्रतिज्ञा पुरा हुनलाई अलिकति लामो समय लागेको हामी देख्दछौँ। तर कहिलेकाहीँ हामीले पनि परमेश्वरसँग हामी जाँदा परमेश्वरका प्रतिज्ञाको हामीले आश र पर्खाइ गर्दा कुनै कुराहरू हाम्रो निम्ति छिटो पुरा हुन सक्छन् अनि कुनै कुराको निम्ति हामीले धैर्य धारण गर्नु जरुरी छ, जुन अब्राहमले यहाँ हामी गरेको देख्दछौँ है। त्यसकारण तपाईँ र म चाहिँ त्यो कुरामा चाहिँ निश्चिन्त हुन अनि हामी ढुक्क हुन चाहिँ एकदमै जरुरी छ। हामी तपाईँलाई मैले एउटा खण्ड पढ्दछु अनि मत्ती 14 अध्यायको 27 देखि 31, अनि कसैले भेट्नुहुन्छ भने पढ्नुहोस्। मत्ती 14 अध्यायको त्यहाँ चाहिँ शीर्षक चाहिँ येशू पानीमाथि हिँड्नु भएको भन्ने हामी देख्नेछौँ। यहाँ पछाडि हामी गिरिबाल राख्नुभएको रहेछ। तर येशूले झट्टै तिनीलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुस उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोरले चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? हामी यो खण्डमा तपाईँले राम्रोसँग, मैले गएको हप्ता काममा अनि प्रार्थना गर्दा धेरैचोटि यसबाट हामीले वचन सुन्यौँ, बाँड्यौँ, तर परमेश्वरले मलाई एउटा नयाँ कुराहरू चाहिँ मलाई दिनुभएको छ। हामी धेरै प्रार्थना सङ्गतिमा हामी प्रार्थना गर्दाखेरि मलाई के दिनुभएको छ त भन्दा, यहाँनिर येशू ख्रीष्टले पत्रुसलाई तिमी पानीमा आऊ पत्रुस भनेर बोलाउनु भएको होइन। तपाईँलाई थाहा छ, पत्रुसले प्रार्थनाको विषय राखेको हो, प्रभु म तपाईँसँग पानीमा आउन चाहन्छु। अनि उसको प्रार्थनाको उत्तर चाहिँ पत्रुसलाई प्रभु येशू ख्रीष्टले आऊ भनेर उनले दिनुभएको हो। उसको पानीमा हिँड्ने इच्छा चाहिँ कसको हो भन्दा चाहिँ पत्रुसको हो, र येशूले त्यो प्रार्थना चाहिँ आऊ भनेर पुरा गरिदिनु भएको। हेर्नुहोस् है, आज तपाईँले र मैले हाम्रो जीवनमा जिउँदै गर्दा हामीले थुप्रै इच्छा राखेर अनि हामीले प्रभुसँग माग्दछौँ अनि परमेश्वरले दिनुहुन्छ। दिइसकेपछि के त यहाँ पत्रुसले के गल्ती गरेको छ तपाईँलाई थाहा छ? प्रभुले आऊ भन्नुभयो, ऊ जाँदै गर्दाखेरि ऊ के भयो त पानीमा ऊ डुबेर ऊ डरायो। हेर्नुहोस्, अनि प्रभुले तल भन्दै हुनुहुन्छ तैँले शङ्का नगर्ने कुराहरू त्यहाँ प्रभुले चाहिँ थाहा पाउनुभयो भन्नुभयो। तपाईँले र मैले पनि कहिलेकाहीँ के हुन्छ त भन्दा चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गर्दछौँ, परमेश्वरले आशिष दिनुहुन्छ अनि त्यो आशिषलाई हामी पक्रिराखेर सधैँ प्रभुमा अझै नजिक भएर अनि शङ्का नगरेर हामी हिँड्नु परेन। हामी के गर्छौँ त भन्दा परमेश्वरले दिनुभएको त्यो आशिष पाइसकेपछि धेरै विश्वासीहरू हामी देख्दछौँ अनि फेरि संसारतिर रमाउनु भएको हामी देख्दछौँ। हेर्नुहोस् है, मेन कुरा चाहिँ हेर्नुहोस्, मेन कुरा यहाँनिर यो छ कि जब हामीले प्रभुले तपाईँले मलाई केही दिनुभयो भने त्यो आशिषलाई तपाईँले मैले पक्रेर हेरेर अनि हामी सधैँ अनि प्रभुमा अझै नजिक, अझै नजिक, अझै नजिक जानुपर्ने हुनुहुन्छ। तर हामी के गरिदिन्छौँ त भन्दा कुनै कुराको आशिष पायो भने प्रभुले मलाई यो आशिष दिनुभयो, यो नै मेरो निम्ति सबै थोक भनेर हामी त्यसको पछि लाग्दछौँ। अनि त्यतिखेर प्रभुलाई कहाँ हुनुहुन्छ हामी बिर्सिन्छौँ। पत्रुसले पनि यहाँ गरेको त्यही नै हो। हेर्नुहोस्, हिजो ऊ डुङ्गामा थियो, ऊ डुङ्गामा हुँदा उसँग अरू विश्वासीहरू पनि थिए अनि उसले विश्वासीको बिचमा उसले प्रार्थनामा माग्दछ, प्रभु तपाईँले मलाई पानीमा हिँड्नको निम्ति सहायता गर्नुहोस्, म पानीमा हिँड्न चाहन्छु। पछि भइदियो के, ऊ चाहिँ पानीमा हिँड्दा हिँड्दै डुब्न थाल्यो अनि ऊ डरायो।
प्रभु त सधैँ हाम्रो बीचमा हुनुहुन्छ, तर यदि हाम्रो जीवनमा डर अनि त्यो अविश्वास अनि शङ्का कतिखेर आउँछ त भन्दा प्रभुलाई हामी छोडेर हिँड्दा, हामी त्यो डुङ्गा छोडेर हिँड्दा, किनकि हिजो उसँग त्यतिखेर उसका साथीभाइ, उसका विश्वासीहरू, उसँग प्रार्थना गर्ने मानिसहरू थिए। ऊ चाहिँ त्यतिखेर उसले हिम्मत गरेर प्रभु म त हिँड्न चाहन्छु। हेर्नुहोस् है, जब ऊ एक्लै भयो त्यो पानीमा हिँड्न थाल्यो अनि ऊ एक्लै भएपछि उसलाई के भयो त भन्दा उसलाई शङ्का, उसको अविश्वासहरू पैदा भयो। हेर्नुहोस् है, विश्वासको जीवन पनि त्यस्तै हो। हामी प्रभु र प्रभुको सङ्गति छोडेर तपाईँहरू म चाहिँ एक्लै प्रभुले यो मलाई यो आशिष दिने भने त्यही कुरालाई पक्रेर हिँड्न खोज्छौँ अनि केही समय त हिँड्छौँ, तर के हुन्छ त भन्दा त्यसले हाम्रो जीवनमा शङ्का, हाम्रो जीवनमा अविश्वास अनि हामीलाई त्यो अन्धारको बाटोतिर बिस्तारै बिस्तारै लिएर जाँदछ। हेर्नुहोस् है, त्यतिखेर त प्रभु हुनुहुन्थ्यो न प्रभुले पत्रुसलाई भन्दै हुनुहुन्छ म नडरा, म आएर तँलाई सम्हाल्छु। प्रभुले सम्हाल्नु भएको हुनेछ। तर तपाईँले र मैले एकचोटि विचार गरौँ त, नेपालबाट चाहिँ अनि हामी यहाँ अस्ट्रेलिया आउँदा हामीले के के कुरामा प्रतिज्ञा गरेका थियौँ, प्रभुसँग के के प्रार्थनामा मागेका थियौँ। सुरुमा चाहिँ हामीले नहुँदाखेरि प्रभुसँग धेरै प्रभु म तपाईँको निम्ति यो गर्छु, तपाईँको निम्ति त्यो गर्छु भन्दछौँ हामीले। हाम्रो स्वभाव के हुन्छ त भन्दा जब प्रभुले दिनुहुन्छ त्यसपछि हामी प्रभुतिर अलिक कमै फर्केर हेर्छौँ अनि अरू अगाडि दिने कुराहरूतिर मात्रै हामी पछि लाग्दछौँ। त्यो दिने कुराहरू मात्र त्यसले हामीलाई के गर्दछ, यहाँ केही कुरा सिकाएको छ, हाम्रो जीवनमा शङ्का, हाम्रो जीवनमा अविश्वास अनि बढ्दै जान्छ। सङ्गति विश्वासको बिचमा चाहिँ सङ्गति छुट्यो भने के हुन्छ, एक दुई हप्ता ठिकै हुन्छ, सङ्गतिको अलिकति भाइब त्यहाँ गइरहेको हुन्छ, तर बिस्तारै के हुन्छ त अनि त्यसले चाहिँ के गर्दछ, अन्धकारको बाटोतिर लाउँदछ। हेर्नुहोस्, त्यसले चाहिँ शङ्का लिएर आउँदछ। अनि त्यसपछि विश्वासीहरू के गर्छन्, चर्चको बारेमा कुरा नराम्रा कुराहरू काट्न थाल्छन्, अनि सङ्गति यस्तो भएन, यो कुराहरू मिलेको छैन। अनि ती कुराहरू कसरी आउँछ त भन्दा चाहिँ त्यो किनभने त्यो परमेश्वरसँगको ध्यान त्यहाँबाट छुटेर अनि जब एक्लै हिँड्न थाल्छौँ अनि त्यसपछि हामीलाई ती कुराहरू हाम्रो जीवनमा आउँदछन्। आज यो खण्डले मलाई एकदमै आशिषित बनाएको थियो। गएको हप्ता मैले मेरो छोरालाई चाहिँ उसलाई डक्टरलाई लिएर जानुपर्ने थियो। अनि त्यसपछि मैले यो खण्डमा पढेर अनि मैले यो कुरा थाहा पाएँ, मैले त्यसै दिन थाहा पाएँ, मैले त्यसभन्दा अगाडि मैले सुनेकै थिइनँ। अनि मैले प्रभुसँग चाहिँ म चाहिँ डक्टरकोमा जाँदाखेरि जोला डक्टरकोमा लिएर जाँदा, प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँले चङ्गाइ दिने प्रतिज्ञा गर्नुभएको छ। यदि प्रभु त्यो चङ्गाई तपाईँले दिने चङ्गाइमा यदि पत्रुसको जस्तो अविश्वास ममा छ भने प्रभु क्षमा दिनुहोस् भनेर मैले छोरालाई डक्टर कहाँ लिएर गएँ। किनकि प्रभुले त्यो सबै कुरा हाम्रो निम्ति दिनुहुन्छ, तर हामी के गर्छौँ भन्दा हामीले शङ्का गर्छौँ। अनि त्यसपछि हामी के गर्दछौँ, हाम्रो त्यो अविश्वासहरू हाम्रो जीवनमा आउँदछ। त्यहाँ सबै कुराहरू परमेश्वरको प्रतिज्ञा चाहिँ छ, तर हामी के हुँदछौँ त भन्दा त्यो कुरालाई समातेर त्यो कुरालाई पक्रेर हामी हिँड्दैनौँ। त्यसै कारण यो खण्डले हामीलाई यहाँ सिकाउँदैछ कि किनकि बाइबल एकदम सत्य अनि धर्मशास्त्र हामी किन भन्दछौँ भन्दा चाहिँ धेरै समय अगाडि हाम्रो बुवासँग पनि अनि हामी गाडीमा गिरी भाइको अनि घरमा प्रार्थना सङ्गति हुँदाखेरि सल्लाह अनि कुराकानी भएको थियो। हामी उदाहरण दिन्छौँ दाउदको जस्तो, यानि दाउदको त्यहाँ जीवन पनि अर्को तर्फ पाठ पनि छ। हामी दिन्छौँ अब्राहमको उदाहरण दिन्छौँ, अब्राहमको पनि केही त्यहाँ पाठ छ। आज यहाँ पत्रुसको पनि यहाँ एउटा उदाहरण छ, उसले पनि कतिपय कुराहरूमा शङ्का गरेको छ, अविश्वासी गरेको छ। आज धर्मशास्त्रले तपाईँलाई मलाई सिकाउन खोजेको कुरा के हो त भन्दा चाहिँ यी कुराहरू सत्य कुराहरू जुन लेखिदिएको कारणले गर्दा हामीले यस्तो गर्न हुँदो रहेन रहेछ भनेर त्यो कुराहरू हामीलाई सिकाउन खोज्दछ। त्यसकारण बाइबलमा सबै कुराहरू लेखिएको छ, सत्य त्यसकारण छ। कुनै व्यक्तिको चाहिँ राम्रो कुराहरू मात्रै लेखिएको छैन। अनि संसारमा चाहिँ अनि के हुन्छ त, राम्रो राम्रो कुरा अनि राम्रो राम्रो कुरा भनिदिएको मात्रै हामीहरूलाई मनपर्छ। तर धर्मशास्त्रले यहाँ के भन्दछ भन्दा त्यहाँ भएका चाहिँ कमी कमजोरीहरूलाई पनि तपाईँ र मेरो सामु चाहिँ राखिदिएको छ, ताकि ती कमी र कमजोरीबाट तपाईँ र म चाहिँ बच्न सकौँ। त्यस कुराको चाहिँ त्यो ज्ञानले चाहिँ तपाईँ र म चाहिँ असल बाटोमा हिँड्न सकौँ भनेर आजको यी खण्डहरूले हामीलाई ती कुराहरूको ज्ञान अनि परमेश्वरको वचनले हामीलाई त्यो ज्योति र अनि प्रकाश दिँदछ। हेर्नुहोस्, आज त्यस कारणले गर्दा हामीले परमेश्वरले दिनुभएको प्रतिज्ञा जुन तँलाई म यस्तो गर्नेछु अनि तँलाई म यस्तो गर्नेछु, जुन प्रतिज्ञाहरू छन् ती कहिल्यै पनि पुरा नहुने खाले छैन। परमेश्वरले पुरा गर्नुहुन्छ। पुरा नहुने कारण के हुन्छ त भन्दा ए पत्रुसले जस्तै हामी के गर्दछौँ त भन्दा हामी केही कुरा पाइसकेपछि अनि त्यसलाई अनि हामीले ती पाएको कुरालाई नै आशिष हामी मान्दछौँ। साँच्चै भन्ने हो भने पानीमाथि हिँड्नु ठुलो आशिषको कुरा हो नि त। प्रभुलेसँग उसले प्रार्थनामा मागे, प्रभु म पानीमा हिँड्न चाहन्छु, पानीमाथि हिँड्न चाहन्छु। साँच्चै ठुलो हामीले पनि प्रभुले तपाईँलाई मलाई यहाँको तालमा गएर ल प्रभु मलाई पानीमाथि हिँड्न दिनुहोस् भनेर हामी त्यो तालमाथि हिँड्न सक्यौँ भने त ठुलो आशिष हो। तर तालमाथि मात्र हिँड्नु आशिष होइन रहेछ। हेर्नुहोस् है, त्यो तालमाथि हिँड्दा पनि त्यतिखेर पनि प्रभुलाई हेर्नु, प्रभुमा चाहिँ त्यो विश्वास कायम राखिराख्नु अनि त्यसमाथि शङ्का नगर्नु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हेर्नुहोस्, आमेन। त्यस कारण तपाईँले र मैले के नगरौँ त भन्दा शङ्का अनि हामी नगरौँ। हामी त माग्छौँ, प्रतिज्ञा गरे अनुसार चाहिँ परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुन्छ। हामी विश्वासी जीवनमा हामी थुप्रै कुराहरू मागेका छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। यदि दिएका आशिषलाई तपाईँले र मैले अझै परमेश्वरमा अझै नजिक गएर, अझै नजिक गएर हामीले अझै बटुल्न सक्यौँ भने हामी जीवन आशिषमय, आशिषमय, आशिषमय हुँदै जानुहुन्छ। प्रभुले तपाईँलाई मलाई त्यसै गरेर जिएको चाहनुहुन्छ। हेर्नुहोस्, आजको यो खण्डले हामीलाई परमेश्वर त कहिल्यै पनि प्रतिज्ञा पुरा नगर्ने परमेश्वरै हुनुहुन्न। उहाँले त हाम्रो निम्ति चारैतिर आशिषका कुराहरू राख्नुभएको छ। चङ्गाइको निम्ति माग्दछौँ हामी, चङ्गाई परमेश्वरले हाम्रो निम्ति राख्नुभएको छ। प्रभुमा हामी जब प्रार्थना माग्दछौँ अनि प्रभु म चङ्गाई हुने कि नहुने प्रार्थना त गर्दैछ उसले है। हामीले त्यो मनमा त्यो शङ्काहरू राख्दछौँ अनि अविश्वासहरू राख्दछौँ अनि हामी चङ्गाई हुँदैन, किनकि प्रभुले त शङ्का नगर्नु भन्नुभएको छ नि तपाईँले मेरो निम्ति। अनि हामी के गर्दछौँ त? हामी शङ्का गर्दछौँ। म तपाईँलाई एउटा उदाहरण भन्छु, प्रार्थना अनि यो विश्वासले। अनि गएको हप्ता मेरो जीवनमा भएको घटना, गएको हप्ताको अघिल्लो हप्ताको बिहिबार चाहिँ साँझ राति 4 बजे चाहिँ मेरो छोरा उठ्यो अनि उसले दुध माग्यो। अनि त्यतिखेर मैले रियलाइज के गरेँ त भन्दा मेरो त यतातिरको दाँत चाहिँ दुख्दो रहेछ। अनि बिहिबार अनि शुक्रबार बिहान अनि मेरो श्रीमतीले मलाई डक्टरको निम्ति चाहिँ एउटा अपोइन्टमेन्ट बुक गरिदिन्थ्यो इमर्जेन्सी दाँतको निम्ति। अनि यताउता मैले फोन हाने, कोही पनि खालि डेन्टलहरू लास्टै बिजी हुँदो रहेछ। मैले पहिलोचोटि मलाई अनुभव भयो होइन, ठाउँै नपाउँदो रहेछ। अनि इमर्जेन्सी भनेर उनले बुक गरिदिन्। अनि उडनको एउटा भ्याली स्माइल डेन्टल भन्नेमा अनि म त्यहाँ गएँ। अनि एउटा डक्टर हुनुहुँदो रहेछ, डक्टर सन्तोष लेलेपेडे समथिङ, साउथ इन्डियन जस्तो हुनुहुन्थ्यो। अनि उहाँले मेरो एक्सरे गर्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो तेरो दाँत पुरै इन्फेक्सन भएको छ, अनि तँ चाहिँ 4 चोटि चाहिँ आएर यो चाहिँ अनि दाँतलाई चाहिँ तैँले चेक गर्नुपर्दछ र इन्ड अफ the time तैँले चाहिँ सबै कुरा ठिक भएन भने तैँले के गर्नुपर्ने छ, दाँत उखालेर फाल्नुपर्ने छ भनेर चाहिँ उसले भन्यो। त्यसपछि अनि मन्डेको लागि अपोइन्टमेन्ट बुक गर, मन्डे अलि 1 घन्टा टाइम, प्रत्येकचोटि एक एक घन्टा टाइम चाहिन्छ भन्नुभयो उहाँले। अनि त्यसपछि मैले 1 घन्टा टाइम 1:30 बजी बुक गरेर म त्यहाँबाट निस्केँ। त्यहाँबाट निस्किसकेपछि अनि मलाई याद आयो, अनि प्रभु मैले कहिले यो दाँतको निम्ति मैले प्रार्थनै गरेको छैन। अनि त्यसपछि अनि मैले दाँतको निम्ति प्रार्थना गर्न थालेँ। अनि त्यसपछि अनि मलाई के लाग्यो त भन्दा चाहिँ अनि मैले रियलाइज के गरेँ भन्दा चाहिँ मैले यो मात्रैसँग होइन, मैले त यो आज योसँग त प्रार्थना नगरिकनै गएको छु, म एक दिन प्रार्थना गर्छु अनि त्यसपछि म अर्को डक्टरलाई बुक गर्छु भनेर मैले चिस्लमको अर्को डेन्टललाई चाहिँ मैले बुक गरेँ। 1:30 बजी नै, फेरि त्यो मन्डेको 1:30 बजी बुक गरेँ। अनि यताको म क्यान्सल गरिदिएँ उतिखेर। अनि त्यसपछि आइतबार हामी प्रार्थना सङ्गतिमा हामी प्रार्थना पनि गऱ्यौँ। अनि त्यसपछि म चाहिँ गएँ। अनि सोमबार 1:30 बजी चाहिँ अनि म त्यो डक्टरको पनि थियो अनि म त्यहाँ गएँ। अनि डक्टरले चाहिँ यस्तो यस्तो गरेर छुनुभयो, दुख्छ दुख्दैन, तातो पानी खाँदा चिसो पानी खाँदा केही हुन्छ केही पनि हुँदैन। तँलाई हुन्छ के त भन्दा अलिअलि चबाउन खोज्दाखेरि चाहिँ रिसेन्टली चाहिँ हल्का दुख्न थालेको छ भनेर मैले त्यसले भने, तेरो दाँत चाहिँ पहिला भरेको दाँत हो, तेरो क्र्याक भएको छ, डेफिनेटली त्यही हो भने डक्टरले। यस्तो हेरेको क्र्याक भएको रहेछ भने हाफ एन आवरमा अनि त्यो टालिदिनु भयो। अनि प्रभु हालेलुया, प्रभुले मलाई चङ्गाइदिनु भयो। यता चाहिँ 4वटा एपोइन्टमेन्ट भनेर चाहिँ मलाई $3500 बिल चाहिँ दिनुभएको थियो। यता $181 मैले सबै ट्रिटमेन्ट गरेर सिद्धाएँ। हालेलुया। हेर्नुहोस् है, हामी त्यो प्रार्थना गर्दाखेरि चाहिँ अनि अलिकति धैर्य भएर हामीले चाहिँ गर्दाखेरि हामी कतिपय परिस्थितिमा हामी रोगी हुन सक्छौँ, हामी बिमारहरू हाम्रो जीवनमा आउन सक्छ। अनि मलाई यो वचनखण्ड पनि मैले तयारी गरिरहेको थिएँ, त्यसकारण मलाई के हो त भन्दा सायद अब्राहमले जस्तो अलिकति धैर्य त मैले पनि राख्नुपर्छ, हात्ती चाहिँ हाल्नु हुँदैन भन्ने गरेर मैले अर्को डक्टरसँग जाँदाखेरि अनि म $181 म पनि छक परेँ, किनकि उता $35 अनि दाँत फुटेको रहेछ, त्यो टाल दिनु पो सिद्धियो। अनि त्यस्तो कारणले गर्दाखेरि हामीले परमेश्वरमा अलिकति विश्वास, अलिकति भरोसा राख्नुपर्छ भन्ने कुरा गएको 2 हप्तामा चाहिँ मलाई एउटा मेरो छोराको कारणले गर्दा अनि एउटा चाहिँ मेरो आफ्नै कारणले गर्दाखेरि म प्रभुसँग प्रार्थनामा गएँ। अनि प्रभुले ती कुराहरू सहायता गर्नुभयो। अनि मेरो विश्वासमा अझै के भयो त अनि परमेश्वर अनि अझै म अझै दह्रो अझै बलियो हुँदै म गएको म अनुभव गरेको छु। किनकि परमेश्वरले हामीलाई जिउँदै गर्दा हामी कसरी जिउन पर्ने भन्ने कुराहरू वचनबाट सिकाउनुहुन्छ, अरू बाहिरी कुराले हामीलाई सिकाउने होइन। जब हामी वचनमा अध्ययन गर्दछौँ अनि वचनबाट सिकाउँदछौँ, अनि जब वचन अनुसार हामी प्रार्थना गर्दछौँ अनि प्रार्थनाहरूबाट चाहिँ हाम्रो ती प्रतिज्ञाहरू हाम्रो जीवनमा के हुँदछन् त पुरा हुँदछन् है। अब्राहम 75 वर्षको हुँदा परमेश्वरले उसलाई प्रतिज्ञा गर्नुभयो। ऊ 100 वर्षको हुँदा उसलाई चाहिँ परमेश्वरले सन्तान दिनुभयो। पाएको सन्तानलाई पनि अझ परमेश्वरले तैँले बलि चढाउनु पर्छ भनेर उसलाई चाहिँ बोलाउँदै उसलाई लिएर ऊ चाहिँ बलि चढाउनु निम्ति गएको घटनाहरू हामी देख्दछौँ। त्यस्तो परिस्थितिमा पनि के गरेन त भन्दा अब्राहमले आफ्नो धैर्यतालाई, आफ्नो विश्वासलाई उसले कहिले पनि डगमगाउन दिएन।
आज त्यसै कारण आज ऊ विश्वासको पिता हुनुभएको छ। त्यसै कारण आज हामी चाहिँ अब्राहम अब्राहम भनेर उहाँको विश्वासको निम्ति यहाँ हामी चाहिँ एक आपसमा चाहिँ हामी उहाँको वचन हामी सेयर गर्छौँ, हामी पढ्दछौँ। किनकि यो हाम्रो निम्ति एउटा शिक्षा, एउटा आशिष हो। त्यही कुरालाई हामीले पनि के गर्न सकौँ त भन्दा पक्रिराख्न सकौँ। आज पत्रुसको यहाँ हामी उदाहरण देखेका छौँ। पत्रुसले येशूसँग प्रार्थना गर्दछ अनि येशूसँग प्रार्थना गर्दा प्रभु म पानीमा हिँड्न चाहन्छु भन्दछ। अनि पानीमा हिँड्न खोज्दा खोज्दै ऊ चाहिँ फेरि धडपडाउँछ हेर्नुहोस् है, किनकि त्यो पानीमा ऊ एक्लै हिँडेको छ येशू। अनि येशूलाई उसले त्यतिखेर हेरेको छैन। उसँग त्यतिखेर डुङ्गामा आउँदा उसँग विश्वासीहरू, टन्न विश्वासीहरू थिए। थुप्रै विश्वासीहरूले प्रार्थना गर्दै हिँड्छन्। विश्वासी विश्वासी भेटमा भेट हुँदा प्रार्थना हुँदछ अनि आशिषका कुराहरू हुँदछ। जब ऊ एक्लै हिँड्दै थियो अनि उसको जीवनमा चाहिँ शङ्का अनि विश्वासहरू त्यहाँ भएको कुरा हामी देख्दछौँ। आज यी दुईटा खण्डबाट तपाईँले मैले साँचो ज्ञान लिनु पर्दछ। आज तपाईँले म यो संसारमा जिउँदा कसरी जिउने हो? म तपाईँलाई अनुरोध गर्दछु, विश्वासी विश्वासी बीचको सङ्गति हामीले कहिले नछोडौँ, किनकि यो सङ्गतिले चाहिँ तपाईँलाई मलाई के गर्दछ त भन्दा प्रभुमा दृढ विश्वासमा त्यो खडा रहनलाई तपाईँलाई मलाई सहायता गर्दछ, तपाईँलाई मलाई उत्साह दिँदछ, तपाईँलाई मलाई प्रार्थना गर्ने हृदय दिँदछ, तपाईँलाई मलाई वचन पढ्ने अनि त्यो अध्ययन गर्ने हामीलाई हृदय दिँदछ। त्यसकारण तपाईँमा के गर्नुहुन्न त भन्दा सङ्गति जहीँ भए पनि तपाईँले र मैले परमेश्वरको सङ्गति किन छोड्नुहुन्न त भन्दा हामी सङ्गति छोड्दा हामी अविश्वासतिर हाम्रो जीवनमा शङ्काहरू विभिन्न कुराहरू हाम्रो जीवनमा खेल्दछन्। त्यसकारण तपाईँले मैले यो कुरामा ध्यान दिनुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस् है आजको दिन। अनि उहाँले परमेश्वरले जुन हाम्रो जीवनमा अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ, हाम्रो जीवनमा उद्धार अनि मुक्ति जुन प्रतिज्ञा गर्नुभएको छ त्यो हामीले उहाँमा येशू ख्रीष्टमा विश्वास गर्नुको कारणले गर्दा तपाईँलाई मैले पाएका छौँ। आज संसारमा हेर्ने हो भने झुटा शिक्षा बाँड्नेहरूले चाहिँ तपाईँलाई मलाई प्रश्न गर्दछन् कहिलेकाहीँ। मलाई पनि धेरै समय अगाडि एकजनाले चाहिँ मलाई चाहिँ प्रश्न गर्नुभएको थियो कि तैँले पवित्र आत्माको बप्तिस्मा पाइस्, यदि तैँले त्यो लिएको छैनस् भने तैँले उद्धार अनि मुक्ति पाउँदैनस् भनेर मलाई एकजनाले प्रश्न गर्नुभएको थियो। हेर्नुहोस् है, हामीलाई थुप्रै किसिमका प्रश्नहरू हामीलाई विश्वासी हुने थाहा पाएपछि अझ थुप्रै कुराहरू आउँदछन्। तर तपाईँमा एउटा कुरामा के निश्चय हुनुपर्दछ भन्दा यदि येशू ख्रीष्टलाई तपाईँले र मैले मुक्तिदाता भनेर हामीले विश्वास गरेका छौँ भने, त्यो कुरालाई ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, येशू ख्रीष्टको रगतले तपाईँ मेरा पापहरू धोइन्छन् भन्ने कुरामा तपाईँले मेरो विश्वास गरेका छौँ भने परमेश्वरले दिनुभएको उद्धार र मुक्ति तपाईँ र मबाट कसैले के गर्न सक्दैन, खोज्न सक्दैन। आमेन। कहिलेकाहीँ हामी विश्वासीहरू छौँ, हामी तपाईँको चर्चमा सङ्गति गर्ने र हाम्रो चर्चमा सङ्गति गर्ने अनि तरिकाहरू फरक हुन सक्छन्। अन्त गएर हेर्दाखेरि गएको हप्ता अनि हाम्रो पास्टर जोनले भनेको कुरा हो नि, तपाईँले सम्झिनु भएको छ, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको चर्चमा गर्ने सङ्गति र मेरो चर्चमा गर्ने सङ्गतिका तरिकाहरू फरक हुन सक्छन्। सङ्गति गर्ने तरिकाहरू फरक, कसैले भजन अघि अघि गाउला, कसैले के गर्ला, तर जहाँ येशू ख्रीष्टको है, जहाँ येशू ख्रीष्टको बारेमा शिक्षा दिइन्छ, जहाँ येशू ख्रीष्टबाट उद्धार अनि मुक्ति पाइन्छ भन्ने कुरामा चाहिँ तपाईँलाई मलाई शिक्षा दिन्छन्, त्यो चाहिँ साँचो शिक्षा हो, त्यो ठाउँमा गएर तपाईँमा सङ्गति गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो नि पास्टर जोनले। किनकि उहाँ पनि यहाँ सिडनीमा पनि अरू नेपाली चर्चमा पनि जानुभएछ, अनि यहाँ अनि उहाँको आफ्नै इङ्ग्लिस चर्च, किनकि सेवकाई गर्ने तरिकाहरू फरक हुन सक्छन्, तर प्रभु येशू चाहिँ एउटै हुनुहुन्छ। हालेलुया। उद्धार र मुक्ति हामी कहाँबाट पाउँदछौँ त? प्रभु येशूबाट हामी पाउन सक्दछौँ। त्यसकारण तपाईँले र मैले प्रभु येशूमा चाहिँ अनि विश्वासलाई हामी सधैँ अनि शङ्का नगरिकन तपाईँ म निश्चय भएर तपाईँ र म एक एक चाहिँ हामी के गर्नुपर्छ, प्रभुमा अघि बढ्नुपर्दछ। यो प्रभुमा अघि बढ्ने कुराहरू अब म तपाईँलाई 5 मिनटभन्दा समय लिँदिनँ। प्रभुमा अघि बढ्ने र बढाउने कसरी त? त्यसो भए है, पत्रुसले शङ्का गरे, ऊ धन्नै डुब्न थालेको थियो, प्रभुले उसलाई बचाउनु भयो। अनि उसको शङ्का अनि उसको अविश्वासलाई हेर्दा मलाई याद आयो। अनि मैले भर्खरै एउटा बुक पनि पढेको थिएँ, अनि त्यहाँबाट मैले अनि यो चारवटा कुराहरू मैले कपी गरेर लिएर आएको छु। अनि तपाईँ र म चाहिँ प्रभुमा अघि बढ्नको निम्ति यदि तपाईँ अघि बढ्न चाहनुहुन्छ अथवा तपाईँले अरूलाई प्रभुमा विश्वासमा अघि बढाउन चाहनुहुन्छ भने अनि चारवटा कुरा चाहिँ मैले त्यो बुकमा पढेको थिएँ, म तपाईँहरूको निम्ति आशिषको निम्ति बाँड्दछु। पहिला चाहिँ के गर्ने त भन्दा फर्स्ट स्टेप, म गर्छु भाइ बहिनी तिमी अवलोकन गर। म गरेर देखाउँछु भाइ बहिनी तिमीले अवलोकन गर, अथवा दाई बुवा भाइ तिमीले के गर्नुहोस्, तपाईँले हेर्नुहोस्। दोस्रो कुरा चाहिँ त्यसपछि के गर्ने त भन्दा म गर्छु तपाईँ पनि मसँग सँगै गर्नुहोस्। सिकाइसकेपछि हेराएपछि के गर्नुहोस्, तपाईँले पनि सँगै गर्नुहोस्। अनि तेस्रो स्टेप तपाईँले मैले के गर्ने त भन्दा तिमी गर म तिमीलाई सघाउँछु। अब आफूले सबै गर्ने होइन, किनकि उसले अवलोकन गर्यो, उसले सिक्यो। अब चाहिँ के गर्ने त भन्दा तिमी गर भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, अब चाहिँ के गर्छु म सघाउँछु। र अर्को चौथो कुरा चाहिँ तिमी यो गर अनि त्यसपछि म चाहिँ यो गर्छु, अनि हामी के गरेर काम गरेर बाँडेर गर्ने। हामी त्यसरी के गर्न सक्ने रहेछौँ त भन्दा हामीले एकले अर्कालाई विश्वासमा हामीले अगाडि बढाउन सक्दो रहेछौँ। त्यसकारण तपाईँलाई थाहा छ हामीले मण्डलीले पनि अनि यो खण्ड पढ्दा हामीले मण्डलीले त्यस्तै गरे जस्तो लाग्यो। हालेलुया। तपाईँले त्यो अनुभव गर्नुहुन्छ? हामीले कोहीले कसैले केही गर्न चाहनुहुन्छ भने हामीले केही समय आएर अनि हेरिसकेपछि चाहिँ ल तपाईँले गर्नुहोस् भनेर हामी तपाईँलाई भन्छौँ, तपाईँलाई रोस्टरमा राख्दछौँ। अनि यो कुराहरू ठ्याक्कै मिले जस्तो लाग्यो। अनि त्यसपछि मलाई एकदमै मन पर्यो अनि मैले यो चाहिँ कुरा चाहिँ लेखेर तपाईँहरूको निम्ति ल्याएँ। यी कुराले के गर्दो रहेछ त भन्दा जसरी हुन्छ हामी अझै प्रभुसँगको सम्बन्धमा, प्रभुसँगको विश्वासमा तपाईँ र म चाहिँ अघि बढ्दै बढ्दै जाने हो। यो प्रभुलाई विश्वास गरेको जीवन, यो हाम्रो जीवन कस्तो होइन त भन्दा एक्लै जिउने जीवन होइन, आफू मात्रै आशिष पाउँ हुने जीवन होइन, यो चाहिँ सबैजना आशिषित भएर जिउने जीवन हो। हालेलुया। प्रभुले त्यही कुरा सिकाउनु भएको छ हाम्रो निम्ति। आज हामी सबैजना आशिषित यसरी नै हुन सक्छौँ, किनकि एउटाले अर्कालाई चाहिँ के गर्ने, सहायता गरेर, एउटाले अर्कालाई चाहिँ उत्साह दिएर, एउटाले अर्कालाई चाहिँ प्रभुको निम्ति काम गर्न लगाएर, अनि एउटाले अर्कालाई कहिले काहीँ काम गर्न खोज्ने मान्छेलाई आफू एक स्टेप पछि सरेर उसको निम्ति प्रार्थना गरेर अनि उसलाई सघाएर हामी के हुन्छ त एक र अर्का चाहिँ हामी विश्वासमा के हुन सक्छौँ, हामी अब्राहम जस्तै दह्रो विश्वासी हुन सक्छौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई आजको यो बिहानी धन्यवाद भन्दछौँ। धन्यवाद परमेश्वर पिता, आजको वचनबाट तपाईँले हामीलाई अनि सिकाउनु भएको छ। तपाईँले हाम्रो निम्ति जुन प्रतिज्ञाहरू गर्नुभयो ती सबै पुरा हुँदछन् पिता। तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ प्रभु। तपाईँले हामीलाई मुक्ति, उद्धार अनि अन्धकार अनि ती दुष्टका ती चालहरूबाट छुटकारा दिने जुन प्रतिज्ञाहरू तपाईँले हाम्रो निम्ति गर्नुभएको छ, साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै प्रभुजी, ती तपाईँले दिनुभएका ती प्रतिज्ञाहरू प्रभु ती कहिले ती डग्ने छैनन्, किनकि सबै ती कुराहरू पुरा भएर जानेछन् प्रभु, किनकि तपाईँको वचनले हामीलाई सिकाउँदछ प्रभु। धन्यवाद परमेश्वर पिता, आजको यो बिहानी प्रभु, आज हामीले अब्राहमको जीवनबाट अनि मोसाको जीवनबाट अनि पत्रुसको जीवनबाट हामीले तपाईँको वचनबाट हामी ज्योति अनि प्रकाश हेरेका छौँ प्रभु। आज ती छोराहरूकोबाट प्रभु हामीले सिकेर, ती तपाईँका दासहरूबाट पनि हामीले सिकेर प्रभु साँच्चै प्रभु असल तरिकाले तपाईँको वचन अनुसार हामी जिउन सकौँ प्रभु। पवित्र आत्मा परमेश्वर, दिनदिनैको हामी जीवन जिउँदा प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभुजी। हामीलाई तपाईँबाट टाढा नलैजानुहोस् प्रभु, हामीलाई सङ्गतिबाट टाढा नलैजानुहोस् पिता परमेश्वर। तपाईँमा सङ्गति गर्ने, तपाईँमा प्रार्थना गर्ने, तपाईँको प्रभु महिमा आदर गर्ने प्रभु हृदय तपाईँले हामीमाथि खन्याउनुहोस् पिता परमेश्वर, ताकि यी सबै कुराहरूबाट प्रभु तपाईँ नै महिमित हुनुहोस् पिता परमेश्वर। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, अनि तपाईँलाई धन्यवाद भन्दछौँ। गएको समयमा तपाईँले राजा सोलोमनले प्रभु तपाईँ विश्राम दिने परमेश्वर अनि प्रतिज्ञा पुरा गर्ने परमेश्वर भनेर हामीले वचन खण्डबाट हेरेका थियौँ। साँच्चै प्रभु आजको यो विश्राम, यो शान्ति, हाम्रो जीवनको आनन्द दिने प्रभु तपाईँ नै हुनुहुन्छ प्रभुजी। हामी तपाईँको आनन्दलाई अनि तपाईँको मुहारलाई हामी सधैँ हेर्न सकौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभुजी। धन्यवाद प्रभुजी आजको वचनको निम्ति प्रभुजी। हामी प्रार्थना गर्दछौँ हाम्रो हरेकको एक एकको जीवनमा तपाईँले दिनुभएको प्रतिज्ञामा विश्वास गर्ने हृदय तपाईँले हामीलाई दिनुहोस् प्रभुजी। हामीबाट प्रभुजी शङ्का गर्ने, अविश्वास गर्ने ती प्रभु ती हृदयहरू हामीबाट हटाइदिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभुजी। तपाईँको वचनले हामीलाई भर्नुहोस्। तपाईँको विश्वासमा हामी एक अर्कामा प्रभु हामी अघि बढ्नलाई, एक अर्कामा हामीले प्रभु तपाईँको महिमा गर्नलाई अनि प्रभु सबै कुरामा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति। अनि बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभु तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, चल्नुहोस्।